र ड्यासमा बस्नुहुने रगतप्रेमी महानुभावहरू र फ्लोरमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म त्रिभुवन विश्वविद्यालय लायन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्रको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम अलि लामो हुँदै गएको छ, ढिलो सुरु भएको छ, अझ धेरै लामो समय लिएला जस्तो मलाई लागेको हुनाले म धेरै लामो बोल्न चाहन्न, अरू साथीहरू पनि हुनुहुन्छ र मलाई यो आजको कार्यक्रममा निम्तो दिएर दुई शब्द राख्ने जुन यहाँहरूले मौका दिनुभयो त्यसका लागि म लायन्स सम्पूर्ण 48,000 नेपालमा रहेका लायन्सहरूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु ब्लोडानलाई। म ब्लोडानमा अघि अध्यक्षज्यूले व्यक्त गरिसक्नु भएको छ, स्वर्गीय महेन्द्र विलास जोशीज्यूको एउटा कार्यकालमा म पनि ब्लोडानको एउटा केन्द्रीय समितिमा रहेर कार्य गरिसकेको र साप्ताहिक रूपमा रक्तदानलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो जुन प्रयास छ अहिले आउँदाखेरि सार्थक भएको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। किनभने शनिबारभन्दा बाहेकका दिनमा रगतको चरम अभाव हुने परिस्थितिमा अहिले हामीले प्रत्येक दिन जस्तो रगत सङ्कलन कार्यहरू भइरहेको छ र हामीले पनि त्यसलाई निरन्तरता दिँदै हाम्रा 48,000 लाइन्सहरूले पनि रक्तदान सङ्कलन र वितरण कार्यमा केही गर्न सक्छौँ भनेर त्रिमी लायन्स रक्त सञ्चार केन्द्रको स्थापना धेरै अगाडि हामीले गरेका थियौँ, तर नीतिगत व्यवस्थाका कारण हामीले त्यो सम्भावनालाई धेरै प्रतीक्षा गर्नु पर्यो र हामीले गत साउन 26 गते ब्युरोबाट, रक्त सञ्चार ब्युरोबाट हामीले एलओआई प्राप्त गरेपछि 18 महिनाभित्रमा सञ्चालन गर्ने जुन हामीले एलओआई प्राप्त गरेका छौँ त्यसलाई हामीले अगाडि बढाउने छौँ र यसका लागि अमेरिका लगायतका सङ्घ संस्थाहरूले पनि हामीलाई आर्थिक रूपमा पनि हामीलाई सहजता प्रदान गरिराख्नु भएको छ र त्यसमा यहाँहरू सबैलाई पनि म आह्वान गर्न चाहन्छु, यहाँ रहनुभएका कतिपय साथीहरू हुनुहुन्छ होला, संस्थापक सदस्यता लिइदिनुको लागि हामीले प्रत्येक व्यक्तिले 25,000 रुपियाँ त्यस संस्थालाई डोनेसन गरेर त्यो एउटा ब्लड ब्याङ्क लायन्सको नामबाट सञ्चालन गर्ने भनेर हामीले सुरुवात गरेका छौँ र हाम्रो भिजन अलिकति फरक रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले करिब करिब 30 देखि 35% हामीले ब्लड खेर गइरहेको अवस्था छ, एक्सपायर भएका कारण आदि इत्यादि विभिन्न कारणले खेर गइरहेको हामीले देखिरहेका छौँ। त्यसलाई न्यूनीकरण गर्नका लागि सबैसँग हातेमालो गरेर हामी अगाडि बढ्न तयार छौँ। यसका लागि म ब्लोडानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो यस अभियानमा ब्लोडानले सुरुका दिनदेखि अहिलेसम्म पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र म रेड क्रसका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हामी लायन्सको नयाँ ब्लड ब्याङ्क आउँदा तपाईँको सौताको रूपमा होइन, सहकार्य गर्नका लागि हामी आएको पनि म सम्पूर्ण साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। धेरै नबोलिकन भोलिका दिनमा पनि यहाँहरूलाई हाम्रा लायन्स ट्यु लायन्स ब्लड ब्याङ्कले गर्ने कार्यक्रम कसरी सञ्चालन गर्छ, सहकार्य कसरी गर्छ भन्ने कुरामा हामी जानकारी गराउनेछौँ, अपडेट गराउनेछौँ। हाम्रो मुख्य उद्देश्य स्वच्छ रगत सबैले पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसका लागि भौतारिएर हिँड्नु नपरोस् भनेर हामीले सिधै हस्पिटलसँग एमओयु गरेर हस्पिटलमा हामीले त्यो ब्लड चाहिँ दिने, हाम्रो स्वच्छ रगत हामीले त्यो उपलब्ध गराउने भन्ने हाम्रो अभियान रहेको छ। यसमा विभिन्न पाटाहरू रहेका छन्। यसलाई कतिपय चिज हामीले सम्भव होला, कतिपय चिज सम्भव नहोला, तर सुरुवात त गर्न सकिन्छ भन्ने हाम्रो प्रयासमा यहाँहरूको पनि हामीलाई साथ समर्थन रहन्छ भन्ने विश्वास लिँदै यो मौका दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन्स।